Good morning. हेर्नुहोस् है साथीहरू, आज चाहिँ मैले यस्तो देखाउँदैछु हजुरहरूलाई, कति सुन्दर छ। आज चाहिँ हामी दिदीबहिनी छतमा आएका छौँ। अब हामीले लसुन रोप्नुपर्ने भनेर, तर यहाँ आएर हेर्दा त हेर्नुहोस् न फुल कति सुन्दर। मैले सोचेको थिएन कि यो यस्तो खालको छ भनेर, कस्तो छ होला। मन चाहिँ नपरी नपरी राखेको हो कि यो र यो एउटै रहेछ, तर ऊ परकै हाँगा हो यहाँ हुन चाहिँ। अनि यहाँ यता सागहरू, यो धनियाँहरू हजुरहरूलाई थाहा छ। यसको फुल फुलेको रहेछ, यसको फुल फुलेको रहेछ क्या टमाटर। अब सानो चेरी टमाटर फुल्न थालेछ। बाङ्गे भएर फल्दैछ। यो कालोवाला खोर्सानी चाहिँ ठाडै फल्दैछ खोर्सानी। यता यस्तो छ। यहाँ चाहिँ मैले हजुरहरूलाई के देखाउँछु भने, ए कस्तो मजाको साग भइसक्यो। ओइ ज्योति, यसलाई खाइदिउँ कि बिउ राखौँ हो? खाने हो कि बिउ राख्ने यसलाई?
बिउ राख्ने बादमा राख्नु पर्दैन।
तर जति बिउ राखे नि हुँदैन यहाँ नि। हेर्नु न, कोपिला यस्तो यस्तो भएको छ क्या। यहाँ पनि खिल्नु आँटेको छ।
माथिबाट 20 रुपियाँमा किन्यो भने आइ त हाल्छ बिजन के बिउ राख्नु नराख्नु पनि बाटोमा
डल्ले खोर्सानी, यहाँको यो खोर्सानी खाइदिएछ यी भङ उहिले के अरे जुरेलीले। यी कस्तो मजाको हुँदै थियो, यो जुरेलीले राख्दैन नि। यहाँ छ क्या यी फुल। अघि बिहान त कस्तो मजाले हिजो कोपिला देखेको, बिहान मजाको थियो।
नानीले हिजो टिप्दै खेल्दैथ्यो, नानीले हिजो टिप्दै खेल्दै।
यहाँ यता यताको टिप्दैछ नि त नानीले। ए पुदिना चाहिँ फेरि यत्रो यत्रो भयो, यता पनि छ।
ओ
अनि यहाँ चाहिँ मैले के लाग्छ नि, साग लगाइसकेँ मैले साथीहरू। यो चाहिँ परसम्म 10वटा क्यारेटमा मैले रोपेको छु यहाँ साग। यो चेयरलाई भित्र राख, घाम उयो हुन्छ। यहाँ चाहिँ कालोवाला एउटा यहाँ छ, अनि अर्को कालोवाला यता कता राखेको छु। अनि अब चाहिँ हामी फेरि यहाँ मैले एउटा तपाईँलाई के देखाइनँ भने सिमी यहाँनिर हेर्नुहोस् है। यहाँ पनि सिमी, यो चाहिँ अर्कै खालको सिमी है फेरि। यो फुल्दैछ यहाँ पनि। यो चाहिँ अब कस्तो छ भोलि पर्सि देखिन्छ। यसको बोट चाहिँ अहिले रातो रातो छ। यहाँ पनि सिमी फुल्न थाले, यता पनि छ। हामी चाहिँ अब यस्तो डोरीहरू लाएर लह के अरे थाङ्रा दिएको। अनि यहाँको नि सिमी टिप्ने बेला भइसकेको रहेछ नि। यताकै सिमीहरू सिमी टिप्ने बेला भएछ अहिले, भरे भरे या फेरि भोलि कति बेर हामीलाई चाहिन्छ आएर टिप्ने हो। अनि यहाँ चाहिँ मैले 10वटामा रोपिसकेँ। आजको हाम्रो मेन चाहिँ भने यहाँ छ यो साग छ। यो चाहिँ हामीले डाइरेक्ट टिपेर खाने, यहाँ चाहिँ नरोप्ने भन्ने सोच आयो, त्यही भएर हामीले यो सागलाई चाहिँ यहीँ राखिदिउँ। यो दुइटा उयो खाली गरेको छु। अनि यहाँ नि अब साग रोपिदिन्छु। अनि यहाँ चाहिँ अब नै रोपिदिनु पर्यो। यहाँ चाहिँ लसुन रोप्छु है त साथीहरू। यो सागहरू हटाउने हो, अनि त्यहाँबाट रोप्ने हो। लु त म साग निकाल्छु। लसुन चाहिँ मैले यसरी लिएर आएको छु है, आधा काटेर। यसरी काट्यो भने चाहिँ छिटो उम्रिन्छ भन्ने हो, मैले त्यही सोचेको।
यो सिन्डो साग उखालेर रोप्ने, उखालेर रोप्ने,
धनियाँ। हामीले चाहिँ अब साग निकाल्न थाल्यौँ हो। यसरी सागलाई कपेर निकाल्नुपर्छ। त्यसरी जरा मेन जरा टुटाउनु हुँदैन नि त कान्छी। यहाँनिर रोप्दे यता, नै त्यसमा खातो होइन, यसमा रोप्दे, यहाँ साइडमा रोप।
यहाँ रोप्ने। यही हुन्छ छोडिदिनु, यता रोप्नु।
त यहाँ मिलाएर रोप्दे।
यहाँ पनि त उम्रिँदैछ साग, यहाँ रोपिदिन्छु।
त्यो उम्रिने उम्रियोस्, ठुलोवाला चाहिँ रोप्दैन यहाँ
यो के हो? यिनीहरू
आराम आरामले। अनि यसरी होइन, मुनिको जरा नटुटाउनु है, मजाले दबा। त्यो हातको चाहिँ के हो,
पुदिना
नमरोस् है कान्छी। तैँले कसरी कसरी निकालिस् है
मर्दैन हौ, मजाले हेर्नु न कस्तो मजाले गरेको छु। मऱ्यो भने मेरो कान काटिदिनु ल।
यसो यत्रो ठुल्ठुलो। सुन्दै सुन्दै हुनुहुन्छ नि हजुरहरू, म साग मऱ्यो भने कान काटिदिनु भन्छ। ओइलियोस् न।
यहाँ अब यो यिनीहरू पनि
साइडबाट मजाले कप्न गर्ने भएको के काम हो त्यसरी? जरै सुद्धा ल्याउने कोसिस गर्नुहोस्। बल्ल गुड काम गरिस्।
भयो,
यसरी ल्याउनुपर्छ क्या। यहाँनिर गर अब त्यसलाई हेर्नुहोस्, यसरी कप कप निकालेको।
यहाँनिर रोप्नु।
बेसी यहाँनिर गर्न यता मल हेर्नुहोस् है, पाकेछ
अब के हो यो? यो पोथी किन भनेको?
हेर्नुहोस् है। ल यो पक्री
ए हटु, म गर्छु, म गर्छु, हटु न, म गर्दैछु।
निकाल्दै यस्तो मजाले निकालेछ है।
कति धेरै जरा गएको रहेछ यार यसको त।
यसरी ल्यायो अनि यहाँ सार्यो। अब त्यहाँ चाहिँ लसुन लाउनको लागि खाली गरेको क्या। अझै अझै मल चाहिँ पाकेको रहेछ नि। नानी हल्ला गर्दैछ तल।
छोड्नु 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 छोड्नु, हजुर हात नल्याउनु न, म गर्दैछु त।
हामीले चाहिँ यति ठुल्ठुलो साग सार्यौँ है। हिजो चाहिँ सानो सानो सार्यौँ भने आज चाहिँ ठुल्ठुलो साग सार्दैछौँ। त्यहाँ चाहिँ खाली गरेर लसुन लाउनको लागि खाली गरेको। उतापट्टि पनि छ ठाउँ छन चाहिँ, त्यसलाई अलगै राख। अलिक साप टाढैबाट कप है। त्यो जङ्गली धनियाँलाई के गरौँ अब, हटाइदिउँला अरू नै केहीमा।
कुन जङ्गल पर्दैन।
उ त्यो यो त्यसलाई हटाइदिनुपर्छ ल।
ए हो यो चाहिँ
यहाँनिर राख, यतैतिर हो। त्यहाँ
पुरा यहाँ त पुरा उयो भएछ, भुस्स भएछ।
मल हो, मल ढुस्स भएको होइन, मल पाकेको भन्छ लाटी। अब यहाँनिर गऱ्यो एउटा गड्डा,
यहाँ अब यो चाहिँ कसरी बढिन्छ क्या यो दिदी त उल्टा उल्टा उयो गर्नु ला।
बढ्छ क्या बढ्छ। यहाँनिर गऱ्यो एउटा अब गड्डा बनाइराख। अनि ऊ त्यो ठुलोलाई ले,
यहाँ
हो त्यहीतिर गर, ठुलो ल्याउनु। बस हुन्छ होला। अब हेर साइडबाट कपेर मजाले निकालेर लिएर आइज।
हुन्छ, यसलाई
हो त्यसलाई सबै खाली गर्ने हो नि त त्यहाँ भएको जति। गुड। ए जस्तै गए पनि हुन्छ।
हेर्नु न
ल यति ठुलो ठुलो साग। अब पर मसिनो मसिनो छ, त्यो मसिनो नि ल्याएर रोपिदिउँ, अनि मल लाएर चाहिँ रोपिदिउँ। आफ्नै छायाले कस्तो देखिरहेछ।
चलो
ऊ त्यो परको पनि मसिनो मसिनो लिएर आइज त, अलिक ठुल्ठुलो।
उखाल्नु न यसलाई त उखालिदिन्छु ल।
ठुल्ठुलो ले न, अलिक ठुल्ठुलो ले। उखालेर ल्याएर यसमा लगाइदे। साथीहरू अब सानो लाएपछि देखाउने छु है त हजुरहरूलाई। हेर्नुहोस् न सागै टिपेर मन लाग्यो बेलामा खानुपर्छ। यो चाहिँ साइड साइडमा छ, यस्तो गाड्दैन औँलीले, सिधा कोपी रोपे जसरी। कालो कालो छ। पर पनि दुई चार बोटल रोप्यौँ नि हामी, दुईवटा क्यारेटमा चाहिँ लगभग कालोवाला साग रोपी हेरेको। यो चाहिँ राम्रो हुँदैन नि त्यो, खोइ ल त्यो देख्दाखेरि नै कस्तो ढुकुर कुर कुर पालै पालो पो त। अझ अरू पनि उखालेर ले, त्यहाँ भएको जति उखाल,
हुन्छ। अब यो पनि यस्तो हुँदाखेरि कत्रो बाक्लो हुन्छ क्या।
अनि अरू पनि उखालेर ले यता सारौँ न। त्यो तिनवटामा चाहिँ यहाँ लगाइदिने भनेको होइन मैले, त्यो तिनवटामा चाहिँ रोपिदिउँ न त।
अच्छा यो चाहिँ खाली गर्ने,
तिनवटा छ, तिनटै खाली गर्ने हो, अनि त्यही तिनवटामा रोप्ने हो कि लसुन। अघिदेखि भन्दैछु त्यही कुरै बुझेको छैन।
मैले बुझेको छुइनँ नि त अन्त। सुने
लसुन बारीमा चाहिँ साथीहरू हामी धनियाँ पनि लाउने। लसुन चाहिँ हामी दालहरूमा लाएर खानको लागि हो, त्यसको लागि यसो आउने 5-7 टिपेर लिएर गएर दालमा तड्काहरू लाउँदा कस्तो राम्रो हुन्छ नि त लसुनको, त्यसैको लागि हो।
कहाँ रोप्ने यहाँ यसमा?
सानो सानो। ल त साथीहरू अहिले एकछिनमा देखाउने छौँ है त। अब चाहिँ साथीहरू हामीले यसो कर्नेले कोट्याएर ओरेर खनेर भनौँ, खनेर पनि यस्तो बनायौँ। यहाँ चाहिँ यस्तो भयो साथीहरू। अब चाहिँ हामी यो लसुन रोप्ने है त, धेरै नरोप्ने, हामी चाहिँ यो तिनवटा क्यारेटमा रोप्ने हो अलिअलि, भोलि पर्सि दालमा लाई खानाको लागि, तड्काको लागि। ल साथीहरू हेर्दै गर्नु। अब मेरो बहिनीले रोप्छ, बेसी बेसी नगाड्नु ल, माथिबाट मल लाउनुपर्छ, यसै लाउने।
सुन्नु ठिकै छ, यतिकै यतिकै टाढा ठिकै छ।
अनि हामी चाहिँ फेरि हुन्छ फेरि हामी यसैमा फेरि के गर्नेछौँ भने धनियाँ लाउनेछौँ है साथीहरू। मिश्री के मिश्रित खेती, यसमा धनियाँ पनि लाउनेछौँ हामीहरू। हेर्दै गर्नुहोला। मेरो बहिनीले यसरी लाउँदैछ लसुन चाहिँ। अब हामीले लसुन रोपिसकेर चाहिँ धनियाँ छर्दियौँ, त्यसको माथि बादमा चाहिँ यहाँ माथिबाट अलिअलि मल लाउने, अनि त्यहाँबाट चाहिँ छोडिदिने। मल त छ होला तर माटो मुनि चाहिँ नमिलाएको, हामीले मल माथिबाटै लगाइदिने अलिअलि। खनखानमा पुरानो पनि छ न त मल त यसरी पाकेको रहेछ क्या, सबै मल पाकेको छ त्योभन्दा अगाडि लगाएको। यो चाहिँ गाईको मल लगाएको थियो क्या हामीले, पाकेछ।
योभन्दा अगाडि मल पारेको छ र पनि अब यसको माथिबाट यो लसुनहरूको लागि चाहिँ लगाइदिने हो फेरि। अनि चाहिँ तैँले साह्रै गरिस् क्या हो, अहिले फेरि साह्रै बाक्लो भयो फेरि यो वाला लाइन फेरि।
कहाँ बाक्लो छ हौ?
लु लगा लगा लगा,
छैन बाक्लो, ठिकै छ।
अलिक पर गर्न, अलिकति पर गर्न, अलिक पर पर गर, यसरी लाउने हो। बाँदर त यहीँ बास बसेछ कि क्या हो आज बिहान त सिमल तरुल खाँदो रहेछ बाँदरले पनि साथीहरू।
त्यो आज बिहान कुरा पो हो यो।
आज बिहानको कुरा हो क्या। म उठेर पानी भर्न आएको त रिमरिम मात्रै छ नि त म। अनि रिमरिममा पनि उयो आन्टीहरूको त्यहाँ चाहिँ पुरा हल्लियो नि त, त्यो अम्बकको बोट हल्लियो, त्यहाँ माथि इस्कुसहरू जरा उयोहरू गएको थियो नि, लहरा पुरा हल्लियो। त्यो टपरा बुन्ने रुख थियो त्यो पनि हल्लियो। अनि किन हल्लियो भनेर हेरेको त सिमल तरुल त्यो आन्टीहरूले खनेर चाहिँ ए राम्रो रहेनछ भनेर भन्दै थियो। हुन त ठिक ठिक्कको रहेछ क्या, सासानै लामै रहेछ, झन्डै एक हात जतिको रहेछ त्यो सिमल तरुल चाहिँ। अब बाहिरै छुटिएको होला नि, तोलेर चाहिँ यहाँ माथि आएर क्या आन्टीहरूकै छतमाथि आएर बसेर खाएको। अनि यहाँबाट खेद्दा पनि के गर्यो, त्यो सिमल तरुल लिएरै गएको, कान्छा दादाको त्यहीँ बस्यो होला क्या त्यो। बहिनीले यसरी लसुन रोप्दैछ हाम्रोमा। दिदी बहिनी भएर चाहिँ खोइ के कसो हो, रोपिसक्न आँट्यो त्यो एउटा क्यारेटमा चाहिँ। हेर्नुहोस् है हाम्रो यहाँ चाहिँ यो रुख पनि कति छिटो बढ्दो रहेछ नि, एक सालै नभइकन फेरि भइहाल्छ।
कुन रुख?
उयो हेर्न हाँगाहरू कत्रो कत्रो भइसक्यो।
पानी हाल्नु थाल्यो अब फुपूले।
उही सागको बिउ 3-4 खालको राखेको रहेछ अन्त हेर्न रायो साग कस्तो मजा भयो, कलिलो कलिलो। तर
बिजन एक्सचेन्ज गरौँ है भन्थ्यो नि।
अनि हाम्रो त छैन, अब हामीले त नलामे ज्योति यत्रो हामीले यही खाइसक्दैन।
अब त साग भेराइटी भनेको त भेराइटी हुन्छ नि त।
साग अब हामीसँगै छ त, 2 खालको 3 खालको त छ नि हामीसँग यहाँ नि। भयो त 3 खालको साग भयो, पुगेन र यत्तिको भयो। म त कान्छीले हिजो तिमीहरूले मलाई नि यति भयो भने त 10वटा क्यारेट पुग्छ भनेको होइन, खोइ त अनि कान्छी।
तैँले थोरै नै पुरा काटे।
अनि कहाँ पुरा काट्यो अनि त्यत्रो अनि रोप्नु भने हामीले 3टा पनि हुन्छ भनेको त अब गएर फेरि काट्नु पर्नेले छु त नि। बास भयो होला, बेसी कुनामा नसेप है, कुनामा नलगा। भयो भयो, त्यति नै होस्, त्यति नै होस्। त्यहाँ त्यो एउटालाई लिएर आइज, हो त्यसलाई लिएर आइज, यसमा लगा, यसमा लाउनु पर्दैन अब, यसमा लगा। दुइटामै ठिक्क हुने रहेछ नि हामीले ल्याएको त। कहाँ बिचबाट एक साइडबाट सुरु गर्न।
ए मेरो मम्मीले त कहाँबाट पनि सुरु गर्छ। ए मेरो माथि
मेरो बहिनीले लसुन रोपेको, दिदी बहिनी गन्थन गर्दै लसुन रोप्न थालेको आज।
यसरी चाहिँ रोप्छ होला।
घाम लागिरहेछ, 9 बजे नि, 9 बज्यो।
10 बज्न आँट्यो होला।
ए पर पर हामी यो बगानमा जाने भनेको नि त्यत्तिकै भयो, स्यालको कहानी जत्तिकै।
के खानु जानु पऱ्यो त?
ऊ पर पनि रहेछ नि यो टप्परवाला उयो रुख त, ऊ पर ऊ
के हो टपर? कुन चाहिँ?
टप्पर भन्नेले ऊ उहाँ फुपूको उतापट्टि।
नेपालमा पनि रोपेको थिएँ मैले पहिला माइजूको घर घुम्नु जाँदाखेरि।
याद आयो, यसरी रोपेको थिइस्
यसरी होइन नि, उता त डल्लो डल्लै नि
ठुल्ठुलो उयो लाइन गरेर होला, लाइन गरेर मल दिनलाई
लाइन माइजू लाइन गर्ने, म हाल्ने,
त्यतिकै छोपिदिएको नि।
अनि मम्मी चाहिँ पुर्ने। मल पनि हालेको नि, मल हाल्यो पहिले अनि खन्यो। अनि त्यहाँदेखि चाहिँ होइन मल हाल्नुभयो माइजूले होइन, अनि मैले खनेँ होइन। अन्त मम्मीले लाइन हाल्नुभयो कि, अनि माइजूले पुर्दै पुर्दै अनि त्यहाँदेखि छिकछिके पानी क्या,
के को गाई? थाहा छ, छिकछिके पानी लाउँछ त्यहाँ त।
त्यहाँदेखि छिकछिके पानी लगाएपछि भान्जी तिमीले रोपेको हामीले रोपेको लसुन त यस्तो भयो। ए भाइले भिडियो कलमा देखाउँदै थियो।
बिचरा माइजून कस्तो भयो अहिले एकछिनमा फोन गर्नुपर्छ। बिमारी भएर काठमाडौँमा छ भने अपरेसन पनि भयो भनेर भनेको सुनेको थिएँ।
भयो, कहानी नगरौँ होला। अलिकति ल्याएर रोपौँ ल, यसमा अटाइदिउँ ल, तिनवटालाई चाहिँ होस् जे जसो भए नि। फुपूले त एउटामा लाउनु भएको रहेछ, उम्रेर नि कत्रो कत्रो भएछ नि ऊ। एउटामा रोपे पनि भइगयो नि त दालहरूमा। यसलाई त बोटै उखालै लिएर गयो, अन्त दालहरूमा तड्का लाउने खाने त हो। अब जनवरी फेब्रुअरी मार्चसम्म त हो, मार्च अप्रेल, अप्रेलबाट त फेरि अप्रेलमा त खन्छ नि यो। हुनेहरूले लसुन पोटीको लागि रोप्नेहरूले त खन्छ नि अप्रेल मेतिर होला। त्यहाँदेखि त पानी पर्नु थाल्छ फेरि बर्खा लाग्यो भन्दै। लु अब यो पनि सकियो। अलिकति लिएर यसमा पुऱ्याउनु पर्छ हामीले। अलि पाताले गर्न नभए धनियाँ लाउनु पर्छ। कान्छी अब त्यो सक्यो भने यसमा लगाइदिए जति छ यसमा हेरौँ त, पुगेन भने तलबाट फेरि ल्याएर यसमा अब चाहिँ पुऱ्याउनु पर्छ तिनवटा चाहिँ हेरौँ। ल खजुरको रुख पनि हेर्दा हेर्दै यत्रो भयो। ल यो सबै लगाइसकेपछि अहिले देखाउनु पर्छ। पुग्छ र?
पुरै त पुग्दैन।
अलिकति ल्याएर रोपौँ ल। भरे भन्यो भने त यो तन्केको तन्कै जान्छ काम त, बरु अहिले गरिहाल्यो भने जित्छ। 10-12वटा कतिवटा चाहिँ पुग्दैन, त्यो त्यति चाहिँ गएर तलबाट लिएर आउने अनि रोपिदिउँ न। 10-12 होइन, लगभग 30वटा जति लिएर आउनुपर्छ। म गएर आउँछु ल।
ल
है साथीहरू, हामीले चाहिँ लसुन नपुगेर फेरि लिएर आयौँ,
यति ल्याउनु भयो है दिदीले फेरि लसुन सानो सानोहरू पनि सबै लिएर आउनुभएको छ।
फेरि गएर खा।
अब चाहिँ फेरि यहाँदेखि हामी लगाउनु थाल्यौँ।
अब यतिलाई लसुन रोपिसकेर धनियाँ छरिदिने, त्यसको बाद माथिबाट यसो माटो या मल लगाइदिउँ नि, माथिबाट मलले छोपिराखिदिने अनि त्यहाँबाट जाने हो। हामीले चाहिँ यसरी रोप्छौँ है। अब हजुरहरूले त मजाले रोप्नुहुन्छ होला।
रोप्छौँ होइन, रोपेको आज हामीले। यो त नयाँ टेक्निक सिकेको छ मैले यहाँ।
अनि के भन्दा नि, पहिला मल सल माथिबाट मल लाउँदा त नयाँ त होला नि।
पहिला त हामीले माटोले छोपिदिँदै थियौँ, अहिले योपालि चाहिँ अब नयाँ टेक्निक छ, कस्तो चाहिँ हुँदो रहेछ आज अब हामी हेर्ने, अनि तपाईँहरू पनि हेर्नु।
अनि अब ख्याल गर्नु,
हाम्रो दिदीको नयाँ दिमाग हो यो चाहिँ, हाम्रो दिदीको नयाँ दिमाग।
हामीले चाहिँ यसरी रोप्यौँ। साग पुरा छिमाले भयो क्या हाम्रो, के भयो थाहा छैन, त्यो ल्याएर रोपेकोलाई अहिले उम्रिँदैछ यी कालो कालो खालको। अनि हेर्नुहोस् है, यो सँगैको जोडी है, यो अहिले यत्रो उत्रो भयो नि त्यो। यहाँ हेर्नुहोस् है, ला ज्योति, ए अहिले नै मर्न थालेछ, अब तेरो कान हेर।
अब पानी हाल्नुपर्छ नि त एकछिन,
यी यो ठुल्ठुलो अगाडि उम्रेको यत्रो यत्रो भयो, अनि कोही छिमाले भएर अहिले उम्रिँदैछ क्या साग चाहिँ।
अब घाम कपारो
अनि यसमा लगाएको पनि छिमाले भइदियो क्या कतिवटा चाहिँ। ए यी यसरी अहिले उम्रिँदैछ कोही, अनि कोही चाहिँ यति ठुल्ठुलो भइसक्यो साग चाहिँ। अब चाहिँ हामीले लसुन लगभग लगाइसक्यो, अलिकति रहेछ त्यहीँतिर लगाइदियो बाक्लो।
ना ना भन्दैछ। कान्छी रेडी भएको छ दिदी?
अँ भएको छैन, रेडी भएको छैन।
अन्त यो चाहिँ अब
अब जतातता लगाइदिएन, त्यति उब्रेकोलाई यो वालामा लगाइदिएन, त्यो वालामा, यसमा अलिक बाक्लो भयो होला, त्यसमा लगाइदिएन हो त्यसमा।
यसमा झन् बेसी बाक्लो छ।
अँ लु लगा, जतातता 5-6वटा त छ, त्यति लगाइदिएँ। भोलि पर्सि उखाल्ने हो, खाने हो हामी। भइगयो। ए सिमी टिप्ने बेला भइराखेको रहेछ क्या ज्योति, टिपौँ होइन अहिले, भरे भरे टिपौँला ल। अहिले त अब घाम हुन्छ अहिले दिनमा।
भरे भेन्डी खाऊँ न, भोलि टिपौँ न, भोलि बिहान सब्जी यो बनाउनुपर्छ, भरे भेन्डी बनाउनुपर्छ, यो बनाउनुपर्छ।
हँ भोलि टिप्ने, अँ भरे भेन्डी खाने हो।
भयो अब यसमै धनियाँ छर्दै।
लु अब धनियाँ ल्याऊ यहाँ धनियाँ।
हजुर छ नि धनियाँ चाहिँ।
ल तँ यो देखा म धनियाँ। हामीले चाहिँ तिनवटामा लगायौँ है, तिनवटा लगाएँ नै। अब चाहिँ यहाँ धनियाँ, मैले धनियाँ ल्याएँ है, धनियाँ छर्ने हो।
ओइ यो चाहिँ के हो यो?
त्यो सोप हो, पक्रेर त्यत्तिकै राख्नु, त्यत्तिकै राख्नु त्यसलाई पनि। अब चाहिँ यहाँ धनियाँ छर्ने।
अब चाहिँ मैले ड्युटी दिएँ दिदीलाई धनियाँ छर्ने।
यस्तो चाहिँ यस्तो यस्तो यसरी चाहिँ देखाउनु, योहरू नदेखाउनु क्या।
ओके ओके ओके, नो प्रब्लम।
कसले पानी लिएर हालिसक्यो?
यस्तै थियो।
है साथीहरू, धनियाँ, यो धनियाँ पनि छरिदिने हो यसरी। यहाँ त एक जग्गा त बेसी नै भयो, यस्तरी छरिदिने हो। भोलि पर्सि धनियाँ पनि खानुपर्छ, साग पनि खानुपर्छ। मैले चाहिँ यसरी लगाएको। लसुन पनि खाने, यतापट्टि पनि दुईवटा ल्याएको छौँ। यस्तो गरिदिनु। कहाँ जानलाई ढिलो भएको त्यसलाई?
अब यसले मलाई पुरा बोलाउँदैछ, खोइ किन कहाँ जानुलाई अरे।
यसरी अझै थियो खोइ अर्को पाकेट धेरै हुनेछ, राखौँ ल अलिकति, फेरि बादमा फेरि अर्को उयसमा लगाउँला, भएन भने त फेरि गर्दा पनि त हुन्छ नि।
के छ त,
त्यति बेसी लाएर पनि त बेसी भयो नि। तर यो अलग अलग ल्याएको नि, यो अर्को हो, यो अर्को अलग। धनियाँ पनि
मान्छेले गएर ल्याउनु भएको त हो नि। यहाँ चाहिँ यसको काँडाले पनि घोच्दा पो रहेछ।
अलग अलग हो कि। यसरी यसरी यस्तो गरौँ न, यस्तो गरौँ।
खिजुर
खजुर हो, खजुर होइन खजुर। ल यति नै लगाइदिउँ ल।
मेरो चाहिँ अलिक स्टाइलिस पाराले भनेको नि त।
यो चाहिँ एउटा एउटा क्यारेटलाई हुने गर्छ क्या।
यो राख्नु भयो,
भयो। अब मल लाएर छोपिदिउँ है त, अनि एन्डिङ गर्नुपर्छ।
मल लगाएर छोप्दिनँ अरे, मल लगाएर छोप्दाखेरि देखाउँछु है। है साथीहरू, अब चाहिँ हामीले मल यसरी निकाल्यौँ अनि यसलाई यसको
मल माटो पनि मिक्स गऱ्यौँ अलिअलि, मलै मात्रै त नहालौँ भन्ने हुने भयो कि, त्यही भएर अलिअलि हामीले माटो पनि मिक्स गऱ्यौँ।
माटो पनि मिक्स गर्नु अरे।
अनि यो चाहिँ रेडी भयो।
अन्त
पुरा मल बनाउने गडेउला रहेछ बेसी, बच्चा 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 बच्चा।
यसलाई रेडी पाल्टो भइसक्यो। छिटो न, यिनीहरू घामले सुकेर अब यो उयो हुन्छ त दिदी, केही हुँदैन होइन कि।
अनि केही हुँदैन, केही हुँदैन, कमिला रहेछ क्या फेरि। अब यसरी लाउनु
यो मल चाहिँ हामीले यसरी लगाउनु थाल्यौँ। अब हामीले होइन,
मल माटो मिक्स छ यो, यसरी यो चाहिँ छोपिदिएको क्या, मिक्स छ मल।
मल माटो मल गोबर
यो चाहिँ गोबर होइन, बाख्राको जुतो,
बाख्राको जुत्तो हो। ए अँ,
बाख्राको मल हो, गाईको गोबर होइन।
गाईको गोबर त सक्यो नि अस्ति लिएको।
अस्ति ल्याएको सकियो, यसरी लगाइदिएको। लु त, ए धनियाँहरू छ नि, यो सागलाई चाहिँ छोड्थेँ मैले, कालो साग मिलेको रहेछ। नानी no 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 नानी, हात
न काम सघाउन आएको हेर न, कमसेकम फेरि हेर्नु न, मैला लागि त हाल्यो त्यसको हातमा फेरि।
लु त, मोटो मोटो गरेर छोपिदिउँ ल। भोलि पर्सि धनियाँ उम्रिनु परेको छ।
हुन्छ हुन्छ, त्यति छोडिदिनु, त्यति छोडिदिनु। यहाँ यी देखियो क्या, उहाँ पनि देख्यौ।
देख्यो क्या, देख्यो देख्यो, कहाँ कहाँ देख्यो, देखेको ठाउँ पनि छोपिदिउँ न।
कमिला पनि छ त, कान्छो नगर्नु न नानु।
कमिला पुरा भएको थियो रहेछ नि यहाँनिर छ।
एलिसिबा एलिसिबा वेयर are you?
नानी नगर्नु न,
यहाँ हेर्नु न, यत्रो यत्रो हात आउसक।
काम सघाउ
ए अरे लिनु अरे,
न, लुदिन।
लिनु अरे।
आमा प्रभु, के हो छोरा यो? अन्डाको खोल पनि थियो रहेछ हेर न। ल ल जा उता जा, ए हात छी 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 छी, नगर्नु ल, नगर्नु हस्। आउनु त मेरो छोरा, न
मैला नगर्नु भनेको अहिले रुन्छ क्या अहिले उयो। नानु उता जानु त, उता चलाउनु त जानु त।
ऊ लिएर आउनु नानी, ऊ त्यो लिएर आउनु ल।
गयो।
छिटो गर्छु म, छिटो।
छिटो छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नु, छिटो गर, छिटो गर। दाजु आएको न दिएको
नानीले दिँदैन, नानीले नै देगा, नै देगा नानीले फेरि। अलिक भित्रभित्र तान्नु नि, मिलाउनु अलिकति एकछिन, होइन होइन मिलाउँछु नि म, मात्र अलिअलि माथि लिएर मिलाउँछु नि।
बेसी मोटो गरेर छोपेन बादमा।
मोटो भयो नि होस्।
कहाँ गयो फेरि?
ए यसो गरौँ न, अब चाहिँ यस्तो गरौँ नि, यस्तो गरिदिउँ क्या। यो के देख्यो कि होइन नि रहेछ या, देखे जस्तो लाग्यो नि मलाई।
भयो क्या, बेसी नहाल्नु न दिदी,
ल
यस्तो पनि उयो हुन्छ नि त।
हुन्छ हुन्छ, अब त्यसमा यतापट्टि ल्याइदियो त,
तान्नु न यसलाई हल्का, मलाई हल्का उता तान्नु, उता तान्नु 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 तान्नु।
यहाँ मात्रै मिलाउँ, यतातिर क्यामेरा चाहिँ यसमा मात्रै राख्नु।
ओके ओके।
यो त राम्रो हुँदैन कि, कहाँबाट आयो? ए धनियाँको बिउमा यो पऱ्यो नि, यो चक्र जस्तो छ हौ, के हो यो?
के हो यो चक्र जस्तो छ त, कस्तो मजाको चक्र नि।
ए चक्र जस्तो छ कि, कुन त फ्यालिदिउँ। यो धनियाँको बिउमा आयो क्या।
फ्याँकिदिनु जेबिएस।
लु ऊ यति त हुन्छ। पुरै उयो गडेउला बेसी भएको रहेछ क्या।
के गर्दैछ यसले फेरि?
हेर त एकबार हेर आइज त।
उयहीँ छौ,
ए आइसक्रिम खाएको बट्टा हेर्दै रहेछ क्या।
आइसक्रिम खाएको बाटो चलाउँदैछ त्यसले।
है। हामीहरू चाहिँ आजको छिटो मिठो कामलाई यसो गऱ्यौँ। यहाँ चाहिँ चाहिन्छ।
यति धेरै चलाएर यति धेरै धेरै हालेर पोलेको छ, बादमा मजाले उम्रेन भने तपाईँको कान काट्ने।
उम्रियो। ए मैले त भनेकै छैन मेरो कान काट्छु भनेर।
म काट्छु नि त।
मैले नभनिकन चाहिँ किन तैँले किन काट्दै?
कहाँ गयो फेरि?
नानी यता आउनु हो नानी। लु भयो, मान्छे एन्डिङ गर्दैछ त।
भयो त अब।
ल अब चाहिँ ल,
ल साथीहरू, आजको हामीले चाहिँ यो तिनवटा क्यारेटमा चाहिँ हामीले काम गरेर सक्यौँ है। अब यसमा भरे भरे पानी हाल्नुपर्छ, अहिले चाहिँ पानी हाल्नु हुँदैन, भरे भरे पानी हाल्ने हो। अनि पानी हालेपछि चाहिँ सक्यो। अन्त यो साग चाहिँ मलाई असाध्यै मन परेको, यो कालोवाला साग। तपाईँहरूले त दिदीले कतिचोटि देखाइसक्नुभयो होला, र पनि आज पनि मैले देखाइदिएको, हेर्नुहोस्। ल हुन्छ साथीहरू, यसै गर्दै मेरो दिदीको भिडियोमा हेर्दै गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नुहोस् अनि सपोर्ट गर्दै गर्नुहोस् है।
अब यो बचेको मल चाहिँ यसरी खनाएर राखेको, फेरि बचेको मल माटो मिसाएको हो, यो चाहिँ यसरी खनाएर राखेको।
अब उसले यसरी चाहिँ अब ल हुन्छ साथी, ल हुन्छ साथीहरू, अब भेट्नेछौँ हामी अर्को भिडियोमा। हुन्छ, बाई बाई।